साथीहरू नमस्ते सबैजनामा। आज म तपाईहरुलाई कोरियन वर्णमाला कसरी चाहिँ लेख्ने हैन, कसरी याद गर्ने भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरू है। चाहिँ हेर्नु होला। 2024 06 20 आज 20 तारिक 20 तारिक। अब चाहिँ हानगुल कोरियन वर्णमाला है, कोरियन वर्णमाला हानगुल कोरियन वर्णमाला। अब चाहिँ दुई प्रकारको हुन्छ, एउटा कन्सोनेन्ट हुन्छ, अर्को चाहिँ भोइल हुन्छ। भोइल हानगुल। कन्सोनेन्टलाई व्यञ्जन पनि भन्छन्, नेपालीमा व्यञ्जन भन्छन्, कोरियामा चाहिँ के भन्छ चाहिँ कन्सोनेन्टलाई छाउम भन्छ, छाउम। अनि भोइललाई चाहिँ स्वर भन्छ, नेपालीमा स्वर, अनि चाहिँ कोरियनमा चाहिँ मोम भन्छ, मोम। अब चाहिँ कन्सोनेन्ट, ल कन्सोनेन्टको बारेमा म अलिकता भन्छु। कन्सोनेन्ट, ल कन्सोनेन्टको बारेमा अलिकता म भन्छु। अब कन्सोनेन्टमा टोटल लेटर चाहिँ, टोटल लेटर कन्सोनेन्टमा 19वटा हुन्छ, 19वटा है। अनि त्यसपछि 19वटा मध्ये सिङ्गल 14वटा हुन्छ, सिङ्गल 14वटा हुन्छ, डबल चाहिँ 5वटा हुन्छ। जम्मा चाहिँ कति भयो? 19वटा, 19वटा। ल साथीहरू, अब कन्सोनेन्टमा चाहिँ टोटल चाहिँ 19वटा हुन्छ, सिङ्गल 14वटा हुन्छ, डबल चाहिँ 5वटा हुन्छ, अनि टोटल चाहिँ कति? 19वटा भयो। अब चाहिँ म चाहिँ कसको गर्छु भने भोइल लेटर, भोइलको बारेमा भन्छु थोरै। भोइल भनेको अब माथि के हो भन्ने कुरा स्वर म भनेर लेखिदिएको छु। अब चाहिँ यो चाहिँ टोटल कति हुन्छ? टोटल चाहिँ 21 हुन्छ। सिङ्गल 10वटा, डबल 11वटा, टोटल चाहिँ 21 भयो। स्क्रिनसट आउट गर्नु होला आवश्यक परे, नयाँ साथीहरूको लागि स्पेसल 21। अब चाहिँ म चाहिँ कन्सोनेन्टको बारेमा चाहिँ अक्षर लेख्छु, कन्सोनेन्ट लेख्छु, हेर्नु होला। कन्सोनेन्ट छाउँ भन्छ। कन्सोनेन्ट लेख्दा कन्सोनेन्ट म यहाँ चाहिँ के अरे यहाँ लेखिदिन्छु सिङ्गल लेटर, एल भनेको लेटर है, एल भनेको लेटर, सिङ्गल, एल भनेको लेटर, सिङ्गल लेटर कति? 14वटा। डबल कति? DOUBLE double कति? खप्टिएका भने पनि हुन्छ है, डबल कति एकै ठाउँमा चाहिँ आएर बनेका डबल कम्बिनेसन होइन, डबल लेटर कति एल है यो 5, टोटल 19 होइन। अब चाहिँ म चाहिँ लेख्छु है त। ग, यसलाई ग भन्छ, ग न द र म ब स। अब यो चाहिँ भयो डबल सिङ्गल भनेको त अघि पनि लेखेको छ, ग न द र म ब स। अब चाहिँ यो 7 जस्तो, ट्याक्क 7 जस्तो सम्झिने, ग न द र म ब स, यसलाई याद गर्ने, ग न द र म ब स, यसरी याद गर्ने। अनि त्यसपछि ग न द र म ब स भइसक्यो भने यो चाहिँ यसलाई म नेपालीमा पनि लेखिदिन्छु, ग न द र म ब स, म ब स, ग न द र म ब स, यो भयो। अब त्यसपछि अब हामीले यो चाहिँ अङ्ग, यो ज यस्तो गर्यो, छ ख थ ख थ फ ख थ फ ह, 1 3 4 5 6 7 8 9 10 11 12 13 14। अब यसलाई यो अङ्ग हुन्छ, यो चाहिँ ज हुन्छ, यो चाहिँ छ हुन्छ, यो चाहिँ ख हुन्छ, यो चाहिँ थ हुन्छ, यो चाहिँ फ हुन्छ, यो चाहिँ ह हुन्छ।
यो झ्याल जस्तो ख, इङ्ग्लिसको उल्टो, इङ्ग्लिसको ई थ, यो चाहिँ सम्झिने तरिका हैन, ई इङ्ग्लिसको ई थ, सेभेनमा अब यसलाई के भन्छ उल्टो एफ, उल्टो एफ ख, अनि यो छ ग, सेभेन भने ग, एल भनेको न जस्तो, यो के हुन्छ सी, सी तर चाहिँ अलि यस्तो सी भनेको यो र, पछि यसको चाहिँ प्रोनाउन्सिएसन पनि फरक छ, त्यो कुरा चाहिँ पछि नै आउँछ। अहिले यो चाहिँ व्यञ्जन कसरी हो त्यो चाहिँ पढौँ है। यो चाहिँ अब चाहिँ डबल होइन, यो 14वटा हुनुपर्छ। यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा भयो टोटल 14वटा। अब चाहिँ बाँकी 14वटा 5वटा डबल हुन्छ, डबल 5वटा डबल के के हुन्छ ल म डबल यहाँ लेख्छु, DOUBLE double चाहिँ यो 7 हुन्छ, डबल 7 जस्तो। यो ग, ग डबल भयो भने यहाँ ख हुन्छ, ग डबल, अनि त्यसपछि न हुँदैन, यो द हुन्छ डबल, र हुँदैन, म पनि हुँदैन, ब हुन्छ, ब, यो स पनि हुन्छ, यो स पनि हुन्छ, स पनि हुन्छ, अनि त्यसपछि ज हुन्छ, यो ज, य 1 2 3 4 5, 5वटा भयो। पहिला ग थियो, अब डबल हुँदाखेरि क हुने भयो। पहिला द थियो, अब डबल हुँदाखेरि यो चाहिँ डबल भयो। अब डबल हुँदाखेरि के हुने भयो, त हुने भयो। पहिला चाहिँ के थियो, यो ब थियो, अब चाहिँ प हुन्छ, डबल हुँदाखेरि प। पहिला स थियो, अहिले पनि स नै हुन्छ यो। पहिला चाहिँ यो ज थियो, यो ज थियो, अब चाहिँ यो च हुन्छ। ल साथीहरू, यो यसरी निर्माण हुन्छ, याद गर्नु होला। अब चाहिँ म चाहिँ भोइलतिर लैजान्छु फटाफट। कन्सोनेन्ट, अब भोइल, कन्सोनेन्ट, अब भोइलतिर कन्सोनेन्ट सक्यो। भोइलको चाहिँ स्वर भन्छ, मोम भन्छ है, मोम, म भन्छ। अब यसलाई चाहिँ मैले कसरी गर्ने, टोटल कतिवटा 21, अनि सिङ्गल 10, डबल डबल 11, 21 भयो। अब म यसलाई लैजान्छु, यस्तो धर्को तान्ने आ, अझ फेरि यस्तै धर्को तान्ने या, अनि त्यसपछि यता धर्को तान्ने यस्तो अ, अझ फेरि यता गर्ने ए, अनि त्यसपछि ओ, त्यसपछि यो माथि गर्ने, त्यसपछि उ, त्यसपछि यु, त्यसपछि उ, त्यसपछि इ। 1 2 3 4 5 6 7 8 9 10, ठिक छ। अब चाहिँ यो चाहिँ आ है, यो चाहिँ या, अ, ए, ओ, यो, उ, यु, उ, यो चाहिँ इ। अब पहिला चाहिँ अब यो चाहिँ कति 1 2 3 4 5 6 7 8 9 10, यो चाहिँ सिङ्गल 10वटा भयो। अब डबल लैजाने, डबल बनाउनलाई पहिला 1 2 3 4वटालाई जस्ताको तस्तै सारिदिने, सजिलो यही हो है, ध्यान दिनुपर्ने कुरा, अरू त त्यस्तै हो। 1 2 3 4वटा जस्ताको तस्तै, यो या अ ए भयो। अनि त्यसपछि अब यो इ छ नि, यो भनेको इ मात्रै हो है, यसलाई इ भन्छ, इ, यो इ, यो इलाई उठाएर सबैको पछाडि पछाडि राखिदिने। यहाँ मैले राखेँ पछाडि, यहाँ राखेँ, यहाँ राखेँ, यहाँ राखेँ होइन, इ सिधा इ इ इ सिधा राख्यो। अब यो चाहिँ ए भयो, यो पनि ए भयो, ए भयो, यो पनि ए भयो, यो पनि ए भयो। अब चाहिँ ओ, यो चाहिँ ओलाई तल राख्ने, डबल हुन्छ। अब तिनवटा हुन्छ, योबाट तिनवटा बन्छ ओ। अब चाहिँ ओ राखिसक्यो भने यसमा रहेको अक्षरले के भन्छ, आ, आ पनि जोडिन्छ, वा हुने भयो, वा, ओसँग आ जोडेर वा, यो ओसँग आ जोडेर वा।
अझ तिनवटा हुन्छ भने अझ फेरि ओ त सारिदिइहाल्ने। ओ सारिसक्यो भने अब अर्को के होला चाहिँ, आ यो मिल्छ, यो पनि मिल्छ। यो चाहिँ वे, अब त्यसपछि अनि वासँग यो वे ई राखिदिनु, वे भयो। 1 2 3 4 5 6 7। अब चाहिँ अर्को अब उको उ, यो उ चाहिँ उसँग चाहिँ के चाहिँ अझ अ ओ हुन्छ हैन, उसँग यो चाहिँ उसँग यो उसँग यो अ जोड्यो भने ओ हुन्छ, उसँग फेरि वे हुन्छ, वे हुन्छ, उसँग फेरि आई ई जोड्यो भने उही हुन्छ, उही। अब चाहिँ 10वटा त्यो भयो। अब 9वटा हुनुपर्छ यो हैन, 11वटा, 1 2 3 4 5 6 7 8 9 10। अब चाहिँ अर्को लास्टमा चाहिँ ओइ उसँग यो उ हो, उसँग आई, उसँग ई जोड्यो भने उही। अब चाहिँ 11वटा वे हुन्छ, यो पनि वे हुन्छ, यो चाहिँ ओ हुन्छ, यो चाहिँ वे हुन्छ, यो चाहिँ उही उही हुन्छ, यो चाहिँ उही हुन्छ है, उही। ल साथीहरू आजलाई यति नै गरौँ। अब मन परेको छ भने यसो के अरे मन परेको छ भन्छु, केही गल्ती कि मिस्टेक कि त्रुटि भएको छ भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ साथीहरू। मेरो पहिलो प्रयास हो यो, विशेष गरेर नयाँ साथीहरूको लागि। अब आगामी दिनहरूमा पनि यसो बनाउने छु भन्ने कुराहरू तपाईँहरूमा चाहिँ राख्दै आजलाई यति नै गरौँ। Okay, bye, see you next time.